डिसेम्बर 13 एएफसी कप 2017 को प्ले अफको टाइसेट ड्र हुने दिन। तर यो दिन थ्री स्टार क्लबले पत्रकार सम्मेलन आयोजना गरी एन्फाको लापरवाहीले एएफसी कपमा भाग लिन नपाएको कारण 6 करोड़को क्षतिपूर्ति माग गरेको छ। माग पूरा नभएसम्म कुनै पनि फुटबल गतिविधिमा थ्री स्टार क्लबले सहभागिता नजनाउने निर्णय पनि क्लबले गरेको छ। नेपालको प्रतिनिधित्व गर्दै थ्री स्टार क्लबले एएफसी कप प्ले अफ खेल्न नपाउनुको दोषी एन्फा हो र लीगदेखि मंगोलियामा छनौट चरण र अहिलेको प्ले अफको लागिको तयारीसम्मको खर्च 5 करोड़ भइसकेको र एएफसी क्लब जितेको खण्डमा पुरस्कार राशि 10 लाख युएस डलर जित्ने मौका समेत क्लबले गुमाएको भन्दै थ्री स्टारले 6 करोड़ क्षतिपूर्ति माग गरेको हो।
प्रथम पुरस्कार रकम रु 10 लाख युएस डलर जित्न सक्ने सम्भावनाबाट वञ्चित आदिको क्षतिपूर्ति बापत रु 6 करोड पाउनुपर्ने माग हामी यही पत्रकार सम्मेलन मार्फत सार्वजनिक गर्न चाहन्छौँ। यस थ्री स्टार क्लब कुनै पनि फुटबल गतिविधिमा संलग्न नहुने जानकारी गराउँदछौँ।
देशलाई प्रतिनिधित्व गर्ने मौका गुमेको, खेलाड़ीले गरेको मेहनत, बगाएको पसिना, फ्यानहरूको भावना र खेलाड़ीको मनोबल खस्किएको भने क्षतिपूर्ति कतै कसैबाट पनि हुन सक्दैन। तर एन्फाले फेरि यस्तो गल्ती नदोहोर्याओस् र थ्री स्टारलाई न्याय दिलाउन प्रशिक्षक, विभिन्न क्लब र फुटबल प्रेमीहरूले ऐक्यबद्धता जनाएका छन्। थ्री स्टार फ्यान क्लबले उचित क्षतिपूर्ति नदिएमा एन्फा घेर्ने चेतावनी समेत दिएको छ। थ्री स्टार क्लबले एन्फाको गैर जिम्मेवारीपनाको विरोध गर्दै न्यायको लागि युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, एएफसी, फिफामा समेत अपील गर्ने बताएको छ। सधैँ एन्फाले गल्ती गरिरहेको तर एन्फाले गरेको गल्तीमा कसैले सजाय दिन नसकेको प्रति थ्री स्टार क्लबका प्रशिक्षक मेघराज केसीले गुनासो गरेका छन्।
एन्फाले विगत 20 वर्षदेखि यस्तो गल्तीहरू धेरै दोहोऱ्याएर आएको छ। के एन्फा चाहिँ देशको कानुन नेपालको कानुन भन्दा नि माथि हो र उहाँहरूलाई चाहिँ कहिले पनि कसैले पनि छुन नसक्ने? त्यस्तो कुनै नेपालमा उनीहरूलाई पनि एउटा नियममा बाँधेर काम गर्नुपर्ने लाग्ने संस्थाहरू हामीसँग छैन र
उनले एन्फालाई यो अक्षम्य गल्तीको लागि दण्डित गर्नै पर्ने बताएका छन्।
कार्य समितिले जुन गल्ती गरेको छ, जुन नेपाली फुटबल खेलाडी प्रशिक्षकमाथि घात लगाएको छ, त्यसको विषयमा चाहिँ सबैको सहयोग र साथ सुझावले चाहिँ हामीले उहाँलाई चाहिँ दण्डित गर्नै पर्छ। यो बेला पनि दण्डित गर्न सकिँदैन भने चाहिँ हामीले नेपाली फुटबलमा जति पनि आफ्नो ठाउँमा लगानी गर्नु भएको छ त्यो लगानी चाहिँ बेकार अझै अर्को 20औं वर्ष जान्छ जस्तो लाग्छ मलाई।
घरेलु फुटबल लगभग ठप्प हुँदा अनि भूकम्प र नाकाबन्दीको असरका बावजुद दुःख सुख गर्दै थ्री स्टारले मंगोलियामा नेपालको प्रतिनिधित्व गर्दै खेल्यो र समूह विजेता पनि बन्दै एएफसी कप प्ले अफमा छनौट भयो। तर एन्फामा एएफसीले 4 पटक पत्र पठाउँदै टिम दर्ता गराउन ताकेता गर्दा समेत एन्फाले इमेल मार्फत जवाफ नदिँदा थ्री स्टार क्लब एएफसी कपको प्ले अफबाट वञ्चित भएको हो। थ्री स्टारको टिम दर्ता र एन्फा सीईओले एएफसीको कार्यक्रममा भाग लिनको लागि एउटै पत्र पठाउँदा सीईओले सहभागिता जनाउने कार्यक्रमको जवाफ भने एन्फाले पठाएको थियो। यसर्थ पदाधिकारी तथा अन्य कार्यक्रमको जवाफ समयमै पठाउने एन्फाले थ्री स्टारको टिम दर्ता भने किन गराएन, गम्भीर प्रश्न उठेको छ।